नेपालमा शासन गरेका विभिन्न वंशहरूको नाम कसरी सम्झिने, क्रम अनुसार क्रमबद्ध रूपमा कसरी सम्झिने त्यसको ट्रिकहरू दिन्छु। यो भर्खर मैले तपाईहरुलाई दिने चाहिँ ट्रिक नम्बर 1 हो। मैले अर्को ट्रिक नम्बर 2 पनि प्रयोग गरिदिन्छु। कुन चाहिँ ट्रिकबाट तपाईहरु सम्झिन्छ त्यही ट्रिक नै प्रयोग गर्नुहोला। सर्वप्रथम ट्रिक नम्बर 1 है, यो ट्रिक 1 हो। ल, यो ट्रिक यो पुरानी ट्रिक हो, तपाईहरुले यत्रतत्र पनि देख्नुहुन्छ यो खाले ट्रिक। त्यही पनि यसलाई पनि कसै कसैले यो ट्रिकबाट पनि सम्झिन सक्नुहुन्छ भने यही ट्रिक प्रयोग गर्ने, यदि सक्नुहुन्न भने म अझ सजिलो तरिकाले अर्को मेरो स्टाइलको ट्रिक पनि तपाईहरुलाई मैले भनिदिन्छु। फर्स्टमा ट्रिक नम्बर 1 मा good morning, good morning, good morning Kaushila miss, Kaushila miss. यो धेरैले प्रयोग गर्ने ट्रिक हो। तपाईहरुले यो ट्रिक प्रयोग गरेर पनि नेपालमा शासन गरेका विभिन्न वंशहरूको नाम क्रमबद्ध रूपमा सिक्न सक्नुहुन्छ। यसमा चाहिँ जी गुड मर्निङ कौशिला मिस, यो चाहिँ ट्रिक हो। जीबाट चाहिँ तपाईको गोपाल वंश भनेर सम्झिने, गोपाल वंश भनेर सम्झिने। अब एमबाट चाहिँ महिषपाल वंश। कौलाई चाहिँ यो ककाकिकी प्रयोग गर्ने, ककाकिकीको प्रयोग गर्दा चाहिँ कौको चाहिँ कि प्रयोग गरेर किराँत, किराँत वंश, किराँत वंश। र अर्को छ सी, सी, यो सीलाई पनि त्यस्तै ककाकिकी जस्तै ससासिसी प्रयोग गर्ने है त। सीलाई चाहिँ सो प्रयोग गर्ने र सोम वंश, सोम वंश। अर्को छ ला, ला, यसलाई पनि लला लिली प्रयोग गर्ने, लला लिली प्रयोग गर्दा ली, लिच्छवी वंश, लिच्छवी वंश। अब आयो मी, मी, यसलाई पनि ममा मिमी प्रयोग गर्ने है त। मीको म प्रयोग गर्ने मल्ल वंश, मल्ल वंश। अर्को लास्टमा रहेको छ सबाट, तपाईहरु सबैलाई थाहै छ सबाट चाहिँ के आउँछ भनेर। सबाट चाहिँ शाह, शाह वंश, शाह वंश। यो चाहिँ ट्रिक नम्बर 1 हो। अब मैले तपाईहरुलाई चाहिँ ट्रिक नम्बर 2 प्रयोग गरेर यो नेपालमा शासन गरेका विभिन्न वंशहरूको नाम क्रमबद्ध रूपमा कसरी जान्ने त्यो ट्रिक नम्बर 2 मा बताउँछु है त। धन्यवाद।